हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ। श्री लक्ष्मण आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म बिहानै उठेर चाहिँ पत्करमा जान लागेको छु। सुँगुरलाई पत्कर ल्याउनुको लागि हिलो बनाइरहेको छ त्यही भएर। अनि श्री छोरा सुतिरहेको छ। हाम्रो भिडियो के कसो हुन्छ हेरेर साथी गर्नु है त साथीहरू। यहाँनिर अन्त अनि गम्बुट लाउँछु म। चिसो हिजोले के कति चिसो हौ, हिजो पसिना निस्केको थिएछ नि। हुन्छ नि त। साथीहरू घरको वस्तु मन्जुरी के अरे टोपी ओढेको हेर्दा त चिसोले भनेर कस्तो देखिरहेछ। फुपू हाँस्दै हुनुहुन्छ पर। जाडो लास्टै पर्छ गर्मी ल। अब त गर्मी अलिअलि हट्यो नि त हाम्रोतिर पनि। म दुईवटा खोला आइपुगेँ होइन। हुन्छ रोटीहरू जङ्गल बास्नु भयो हुन्छ रोटी रोटी पकाउँदै गर्दा खासै पत्कर पाइँदैन। यस्तो छ जिन्दगी। घाम चाहिँ मात्रै निस्किरहेछ।
अब चाहिँ घर नै छु। छोराले सकल उसको बाबासँग छोडिराखेको, उसको बाबा काममा जानुपर्ने हुन्छ होइन, ढिलो भइसक्यो तिर। आज चाहिँ अलिक ढिलो नै सुटिङ गर्ने भन्नुहुन्थ्यो अरे, अनि त्यही भएर आएको। त्यसो म चाहिँ साथीहरू कसरी बोक्नु नि, घाम छिरिरहेको छैन होइन, ठाउँ चाहिँ छिरिसक्यो। त्यही छिटो के लिनु जान्छ भने अझै अब घर आइपुग्नु लाग्यो सुतेर। बाबु छोरा के गर्दै होलिङ।
यो जान्छ।
खाना चाहिँ तलतिर पनि यस्तो भइसक्यो, चल्दिन्छु म। मासु पकाउनु पर्ने छ त्यो चाहिँ यहाँनिर बङ्गुरको मासु छ त्यो तरकारी। बसी बसी त्यसो सखाउ पकाउनु होला। ऐ कस्तो भइरहेछ, यो त फुकाउनै पर्दैन थिएछ नि ल, यसो गर्नु पर्ला। पर तल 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 छु र अहिले म फेरि यहाँ नआउनु है, हस् नि। कस्तो खालको आगो हुन वर्ष वर्ष छानेर हाल्नुपर्छ कि, चिल्लो हुन्छ नि त, चिल्लै छ नि त यहाँ, त्यही भएर धेरै चिल्लो खान सकिँदैन।
अर्को चाहिँ कहाँ गएको थियो लाग्छ, अर्को चाहिँ सजिलो हुन्थ्यो नि। के हुन्छ अब तिम्रो छोरा? त्यो बसेको र तरकारी पकाउँदै म खानुपर्छ। तेरो तरकारी भएको खाना हुन्छ। सबजना सुतिरहेको छ अहिले, भर्खर सुतेको। मासु खाने कि होइन तिमी? चक अन्त सक्दैन कि चम्ची कहाँ पुऱ्याएर राख्छ हौ? माम चाहिँ पानी थोरै पर्छ हल्का। खाँदैछ आरीमा भात।
बस्न पत्का त माउले टोक्छ फेरि। के भन्छ? सुँगुरलाई चारो पनि दिइसकेँ साथीहरू। अब चाहिँ म मासु उसिन्नु पर्नेछ बेलुकाको लागि। बेलुका चाहिँ भरे चाहिँ एकछिन सूर्य अनि देवाहरू आउनुहुन्छ, माथिको देवा खाना खानुको लागि। अनि म चाहिँ अब असलाई चाहिँ म अब पखाल्छु। धुलो हिँडेको के के अहिले चारो दिएर लुको अनि त्यो चाहिँ फरु हाल्छु कि कुकरमै उसिन्नु पर्ला, छिटो हुन्छ। मासु चाहिँ कुकर पनि नधोइ बस्यो दाइ पनि उठिसकेको, मसँग गेन्जु गर्दैछ। मासु चाहिँ अघि अघि पाकेर पनि हिँड्ने फिती भइसकेछ। यो मैले चाहिँ त्यो राखेर गएको थिएँ नि त, घरमा जानु पनि हुन्छ। अब म चाहिँ खानु बसेको छु, रात पर्नु लागेको। म चाहिँ खानु बसाउँदैछु यहाँनिर। कम भयो, साह्रै भयो भात पुऱ्याइदिन्छु ल। मलाई साह्रै मस्काउनु गाह्रो हुन्छ कि भाँडा। अत त माकुरीको टाउको। देवा चाहिँ एकछिन आउनु नै।
भात बसाउँछको।
म भात बसाउँदैछु।
साथीहरू, म चाहिँ दिउँसो दाउरा काट्नु गएको थिएँ, दाउरा चिर्नु। आज चाहिँ खेताला पनि एकजना माथि एनके देवा खेताला दाउरा चिर्ने। अनि देवा चाहिँ घर गएको छ। अब एकछिनमा खाना खानु चाहिँ यहाँ आउनेछ। खाना पाक्दैछ अब चाहिँ चाइना खोरीलाई। लक्ष्मी चाहिँ उता पल्तिर गएको छ, पल्लो घरतिर घुम्नुलाई काम परेर। भात पाको, भात पाको।
ए छोकै पठा
कतिको?
पैसा छैन। 3 महिनामा कि 4 महिनामा हौ?
4 महिनामा, म त 3 महिनामा बुझाएको।
अहिले
के हो त म त्यसले भित्तामा
अहिले उस्तै नखाने,
के?
दामेको त दिएको त नखाने पुरै। के काटेको यत्रो सबै हाल्ने? म एक कोपो छ त भोटको लागि राख न। यो अन्डाको लगाउँदा चाहिँ फुलमा कतिको राम्रो हुन्छ स्टुको लागि।
चम्ची यहाँको फेरि
मानु त्यो चम्ची सकेको होला।
मसला पनि छैन त, सकेको मसला
चिरकाल बन्धनमा थिएँ म, अब फेरिमा लसुन मात्रै खाइन्छ हो यो त। आगो पिएर बाँच्ने
के हाल्नु? खोर्सानी।
खोर्सानी तल अदुवा होला न, अदुवा र खोर्सानी दिएन बेसी चिज। आँसु चाहिँ खसिरहेको छैन। आँसु चाहिँ
तिमीलाई आएको रहेछ कि गफ गर्दै थियौँ।
कति ढिलो आउनुभयो नि?
एकछिन यहाँ बन्द रहेछ है।
ल ल, किन ढिलो आउनुभयो?
ल यहाँ एकछिन गफ गरेको नि माइलासँग।
लु बस्नु। ए हानु बाबु आइपुग्यो? जेक्स हानु बाबु आइपुग्यो?
हजुर होइन माइला हो।
हानु बाबु चाहिँ आएको छैन?
ए बाउ आएको थियो, कता गयो? यहाँ बस्दा हुन्छ?
हुन्छ।
बस्नु नि
म के दादा यहाँ फोटो खिच्दै युट्युब गर्दै आइपुगेछ। अन्त
राखेर अनि खाजा पुऱ्याउने आएको झन् पो त।
खिच्नु त राम्रो झन् होइन।
यस्तो घाँस लाउँदैछ होला बाबुले।
लाउँदैछ होला झुलुक्क एकछिन पसेको थियो।
खाना परा खाएको छैन? खाना चाहिँ परा एनकेको अब इङ्ग्लिस ए एनके त नि कस्तो
मेरो एनके त इङ्ग्लिसमा निलकुमार, एनके पर्दैन, निलकुमार।
ए
निलकुमार हो नि त मेरो नाम।
हानु बाबुको जे के भने जस्तो।
ए ए ए मलाई थाहा भएन नि, तपाईँको नामै थाहा छैन अनि कहाँबाट मलाई चाहिँ कराउनु।
बडाइ बोल्दैन भरे ठिक्कै इन्जिनमा हिँड्छ नि त। यहाँ युट्युबहरू बनाउँदै बस्छ नि भित्र।
त्यो के चम्ची खानु चाहिँ हातले
चम्चीले खाइदिउँ न
मासु हिन्की गएछ नि त, पकाइराखेर आएको अब।
देवालाई अलि देवालाई मासु मासु दिनु छानेर एनके देवालाई
ल्याउ न मासु सासु हड्डी सबै खाइदिउँछ। के छ
एनके के त मासु दिनु छानेर त्यो त्यस्तोहरू एनके देवालाई।
जाँड छ अरे एक मुठो दिइहाल्नु
अँ
अच्छा कस्तो खसीको यो
हुन्छ। त्यो देउताको भाग।
तपाईँ साथ हो कि
पहिला त हाम्रो बुढियामा त अन्त फालफुल खाने मान्छे, दुध दही खाने मान्छे हो।
नानीले लु देवा हातमै देवा लु एकै ठाउँमा भयो।
बुढो कन्ने भन्दा है। ए हुन्छ ल ल ल हुन्छ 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 सब्जी ल्याउ न।
चम्ची पखाल्दैछ नानीले के राम्रो गर्दैन क्या यहाँ।
तातो हुन्छ हो
हुन्छ ल ल ल ल हुन्छ ल।
त्यही बच्चा बच्ची भएको पनि त्यस्तै हो
म त थालेँ केटा दोकान उठाउँछ।
खानु नि।
नुनहरू लागेको कि छैन हो।
खोर्सानी खानेर माग्नु देवा
खोर्सानी त खानुपर्छ नि पिरो पिरो।
लु एनके देवा डल्ले भैँसीको मही
ल ल ल खोर्सानी छ भने देऊ न अलिक।
देवा एनके देवा ठिक छ एनके देवा आज सघायो मलाई
ठिकै हुन्छ, ठिकै हो। काम गरेर कस्तो लाग्यो मेरो?
ठिक लाग्यो।
खाऊ न तिमी पनि।
खाउ न ल, तानेर खानुपर्छ।
ए है अनि खलो भइहाल्छ त्यो है मासु हिन्कीको छैन।
ठिकै छ। इङ्ग्लिसले पकाएको छ नि त।
म खालि इङ्ग्लिस तरिकाले पकाउँछु नि त जहिले पनि। पहिला चाहिँ खाना खाएको छैन, खाना खाँदै छैन बरा कि खाँदैछ?
खाएको छैन।
कति बेला खान्छौ?
थुक्पा कि वाइ वाइ के के पकाउँदै थियो बहिनीले।
कसले?
मासु चाहिँ के भएको नि ढुट्टी गएको
यो त ठिक हुन्छ, बिसाउँदैन यस्तोले।
यस्तो नै बिसाउँदैन। सुँगुरको मासु त यसरी उसिन्नुपर्छ त, यसो किरा हुन्छ कि किरा मार्नुपर्छ नि।
त्यसो हो।
ठाउँै पस्केर दियो भने लु सकिपर्नुपर्छ।
खासमा त अहिले त बाउ त जुवाई पर्छ नि, बहिनी लिएको छ काकै भन्छ पहिलाको त होइन।
अनि म चाहिँ के पऱ्यो त नि त्यसो भए?
म जुवाई भए चाहिँ के पऱ्यो झन् बक्सा सक्सा राखिदिइहाल्यो, मुनि हालेको देखिरहेछ कि म त्यसरी डग दिएको नि।
तिमी जता जता केटाहरू थियो त्यो पछि
म यसो डर होला, म यत्रो डर थियो होला।
मधेसी के डर हुन्छ, तर मधेसीले कुनै नै खाँदैन।
हुन्छ
त्यस्तो अँध्यारो खाइन्छ होला।
भएर थाप्नु
लु भयो यति नै,
खानु न, खानु
नि देवालाई
यति नै
थाप्नु नि
यति थाप्नु न देवा।
सकिँदैन होला फेरि।
सक्नु होला।
लु भयो भयो। आम्मामामा।
त्यो थाहा पऱ्यो तर्फले थाप्दैन।
सामान त थुप्रै हुन्छ, कान्छाले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
अनुहार कस्तो छ त्यस्तै हो नि, ह्यान्डसम के हुन्छ होइन?
खुब ह्यान्डसम ह्यान्डसम पऱ्यो।
ह्यान्डसम पो गरे है। अब नानीको बाबा हो किन ह्यान्डसम भन्नु नि,
वनदेखि उप्रिएको छ जस्तो जङ्गल ह्यान्डसम भन्यो मेरो बुढा।
टक्कसँग
के हो
अन्डा हो त्यो, यो अन्डा हो नानीलाई केटोले दब दिनु पऱ्यो नि त
अन्त?
जान लगाइदिनु न देवालाई।
तर हाम्रो पाङखाङ त म यसो अस्ति तर ऊबाट हेरेँ कि टिममा रिम्सिङभन्दा पाङखाङ चाहिँ निकै राम्रो धनी धनी नै देखेँ मैले
के धनी देख्नु भन्ने चाहिँ
मान्छेहरू।
पहिला। अन्त ऊ थिएन, अहिले चेर्दा टिलिलिले टल्किराखेको मान्छेले 5 कोटा 6 कोटा थाँक्रा लगाएर धनी होइन अन्त।
ए।
त्यो तपाईँ गाजरको
हुन्छ धनी हो, ल ल हुन्छ धन्यवाद।
बोनी
मेरो छैन हौ खाने खाने पैसा दिइहाल्थ्यो।
300 होइन त,
अघि पनि त नआएर मैले एक भारी जस्तै दाउरा चिरेर एउटा मुढा बोकेर आउँदा पो फोन गरेँ कि त्यहाँदेखि पो गएछ भनेर। अब चाहिँ गन्जेटारतिर हल्ला गर्दै जानु पऱ्यो, भेट्छ होला भनेर। उहिले त अन्त सानोमा त कलिला कलिला निकै राम्रै थियो, ह्यान्डसमै थियो नि।
मै जति होला तपाईँ पहिला।
लुगाहरू थोत्रै लुगा पनि धोएर सफा लाएर हिँड्दा कस्तो राम्रो देख्छ, हो कि होइन ल? अब तिम्रो यो ज्याकेट यत्रो मैला छैन, धोएर सफा हिँड्दा त
यो चाहिँ अन्डा केटोले खुवाउनु पर्छ अन्डा।
छोरालाई अन्डा दिने हो अब। एकैचोटि फेरि
ओहो पानी पर्दो रहेछ बाहिर त यार।
अन्जानमा कहाँ
अब चाहिँ भने हामी खाना पनि खाइसक्यौँ। आज चाहिँ मेरो दिउँसो दाउरा चिर्ने खेताला थियो हाम्रो यहाँ तर्जे देवा, एनके देवा, नाम चाहिँ निरकुमार हो, अनि एनके एनके भनेर भन्छ गाउँमा चाहिँ।
मलाई मन चाहिँ साडी
हस्त नमस्ते सम्पूर्णमा। आजलाई चाहिँ यति नै, फेरि भेटौँला हामी अर्को नयाँ भिडियोको साथमा।
होइन।
सम्पूर्णमा शुभरात्रि भन्दै म सूर्य राई बिदा हुन चाहन्छु। हस्त नमस्कार, टाटा, बाई बाई।